नमस्कार साथीहरु, स्वागत छ सबैलाई आजको यस भिडियोमा। साथीहरु, तपाईहरुको माझमा आज म फेरि एउटा नयाँ भिडियोको साथमा आइसकेको छु। आज हामी नेपाल प्रहरी जवान 2082 1 महिना 6 गते जुन परीक्षा हुँदैछ, लिखित परीक्षा, त्यो परीक्षाको लागि महत्त्वपूर्ण है, एकदमै महत्त्वपूर्ण आइक्यू खण्डको चारवटा प्रश्न चाहिँ आज हामीले हेर्नेछौँ। एकदमै सजिलो पनि छ, महत्त्वपूर्ण पनि छ है त। यस्तै प्रश्न चाहनुहुन्छ भने आइडीलाई फलो गरिहाल्नुहोस् अहिले नै है। यदि युट्युब च्यानलमा हेर्नुभएको छ भने युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोस् र टिकटकमा फेसबुकमा हेरिरहनु भएको छ भने आइडीलाई फलो गरेर सपोर्ट गर्नुहोला। र साथीहरू, सुरुमै भनिहालेँ, लाइक, कमेन्ट, फलो अनि रिपोस्ट, सेयर चाहिँ गर्न नबिर्सिनुहोस् है त। हुन्छ, अब हामी ढिलो नगरी प्रश्न उत्तरतर्फ जानेछौँ। भिडियोलाई चाहिँ सुरुदेखि अन्तिमसम्म पुरा हेर्नुहोला है त। भिडियोलाई नछोड्नुहोस् र स्किप पनि नगर्नुहोला। प्रश्न नम्बर 1 मा भन्छ, तल दिएका मध्ये समूहमा नमिल्ने कुन हो भन्छ। तल दिएका मध्ये समूहमा नमिल्ने कुन हो? अप्सन ए मा छ पेन, अप्सन बी मा छ बल, अप्सन सी मा छ हाम्रो बुक, अप्सन सी मा छ हाम्रो कपी। यसमा कुन हुन्छ होला? धेरैजनालाई थाहा पनि छ होला। थाहा छ भने कुन लाग्छ तपाईँहरूले कमेन्ट गर्नुहोस्, म भनि नै हाल्छु है त। तपाईँहरूलाई के लाग्छ कमेन्ट चाहिँ गर्नुहोस् है त। तल दिएका मध्ये समूहमा नमिल्ने चाहिँ कुन हो भन्छ। Option A pen, ball, book र कपी। तपाईँहरूलाई के लाग्छ? यस्तो चाहिँ प्रश्न आउँछ है, तपाईँहरूले इक्जाममा 100% आउँछ यस्तै प्रश्न आउने हो। त्यो भएर मजाले हेर्नुहोस्, बुझ्नुहोस् है त। ठिक छ। ल, यसमा चाहिँ अलिक फरक चाहिँ के जस्तो लाग्छ तपाईँहरूलाई? पेन जस्तो लाग्छ कि बल जस्तो लाग्छ कि बुक जस्तो लाग्छ कि कपी जस्तो लाग्छ? यसो हेरौँ त, यहाँ के छ? हामीले पढ्नको लागि युज के गरिरहेको हुन्छ भन्नुहोस् त ल? एजुकेसनको लागि होइन, अध्ययनको लागि चाहिँ हामीले के के प्रयोग गरिरहेका हुन्छौँ? पेनको प्रयोग होइन, बुकको प्रयोग र कपीको प्रयोग गर्छौँ। तर बल के गर्छौँ? पढ्नको लागि गर्छौँ नि हामीले, होइन नि, अध्ययनको लागि त गर्दैनौँ नि होइन। त्यो अलिक फरक पार्ट यो के त खेल्ने चिज हो होइन। त्यो भएर के त हाम्रो यसलाई के भन्छौँ त हामीले बल नै के हो त हाम्रो फरक चिज हो। योमा नमिल्ने चिज भनेको चाहिँ बल चाहिँ भयो, योभन्दा फरक पार्ट हो। ठिक छ होइन। यो चाहिँ एक साइडमा पऱ्यो भने यो चाहिँ हाम्रो अर्को साइड हो है। ठिक छ नि। अब धेरै यसमा एक्सप्लेन छुट्टै गर्नु पनि आवश्यकता पनि छैन, किनभने धेरै इजी छ है यो चाहिँ। अब यस्तै प्रश्नको अलि हार्ड टाइपको क्वेसनहरू पनि हामी ल्याउने नै छौँ है। त्यसको लागि तपाईँले फलो गर्नुहोस्, कमेन्ट गर्नुहोस्, कस्तो प्रश्न चाहियो, कुन टपिकको प्रश्न चाहियो भनेर कमेन्ट चाहिँ गरिदिएको हुन्छ है त। प्रश्न नम्बर 2 मा छ हाम्रो, जसरी पढाइ ज्ञानसँग सम्बन्धित छ त्यसरी नै काम केसँग सम्बन्धित छ भन्छ है। जसरी पढाइ ज्ञानसँग सम्बन्धित छ त्यसरी नै काम केसँग सम्बन्धित छ भन्छ। यसको अप्सनमा छ अनुभवसँग, अप्सन बीमा छ व्यस्ततासँग, अप्सन सीमा छ रोजगारीसँग र अप्सन डीमा छ प्रयोगसँग। तपाईँहरूलाई के लाग्छ कमेन्ट गर्नुहोस् है त फटाफट, एकदमै छिटो। जसरी पढाइ ज्ञानसँग सम्बन्धित छ त्यसरी नै काम केसँग सम्बन्धित छ, के होला त? हेरौँ त। यसको यसो हेर्दा चाहिँ तपाईँहरूलाई के जस्तो लाग्छ कमेन्ट चाहिँ गर्दै गर्नुहोस्। तपाईँहरूलाई के लाग्छ कमेन्ट चाहिँ गर्नुहोस् है। जसरी पढाइ ज्ञानसँग सम्बन्धित छ त्यसरी नै काम केसँग सम्बन्धित छ त? यसलाई सिधै भन्नुपर्दा हाम्रो अनुभवसँग छ है। अब किन कसरी भन्नुहुन्छ भने पढाइबाट हामीले के गर्छौँ? ज्ञान पाउँछौँ है। प्राप्त हामीले के गर्छौँ? ज्ञान प्राप्त गर्छौँ भने काम गऱ्यौँ भने चाहिँ हामीले के प्राप्त गर्छौँ त? अब होइन, रोजगारी पनि प्राप्त गर्छौँ भन्नुलाई त्यो छुट्टै कुरा हो। रोजगारी भनेको चाहिँ टेम्पोररी भन्ने हुन्छ, पर्मानेन्टली के हुन्छ हाम्रो अनुभव प्राप्त हुन्छ भन्न खोजेको के। पढिसकेपछि हामीले के गर्छौँ? ज्ञान के गर्छौँ? हामीले पाउँछौँ नि, के को लागि हो? भर्खरको लागि मात्रै कि सधैँको लागि हो? सधैँको लागि हो नि होइन। त्यस्तै काम गरेपछि हामी अनुभव पनि के त सधैँको लागि पाउने गर्छौँ, त्यो है त। अर्को छ हाम्रो प्रश्न नम्बर 3 मा, टाउकोमा टोपी जस्तै हातमा के हुन्छ? टाउकोमा टोपी जस्तै हातमा के हुन्छ? अप्सनमा छ चुरा, अप्सनमा छ नङ, अप्सनमा छ पन्जा, अप्सनमा छ औँठी। अप्सन ए, बी, सी र डीमा के छ हाम्रो? चुरा, नङ, पन्जा र औँठी छ। टाउकोमा टोपी जस्तै हातमा के हुन्छ है? यो प्रश्न चाहिँ मैले तपाईँहरूलाई छोडिदिन्छु है। 3 नम्बरको प्रश्न चाहिँ तपाईँहरूले नै गर्नुहोस् है, के हो भनेर कमेन्ट चाहिँ गर्नुहोस् है त। कमेन्ट गर्नुहोस् यो प्रश्नको उत्तर चाहिँ के हुन्छ भनेर है, तपाईँहरूलाई के लाग्छ भनेर। यदि तपाईँहरूलाई थाहा भएन भने आउँदैन भनेर भए पनि कमेन्ट गर्नुहोस्। यदि थाहा छ भने कुन अप्सन सही हुन्छ, एउटा न एउटा अप्सन तपाईँलाई लाग्छ होला नि, त्यही अप्सन चाहिँ तपाईँले कमेन्ट गर्नुहोस् न है। ठिक छ नि। र फेरि पनि भने यदि आइडी फलो गर्नुभएको छैन भने फलो गर्नुहोस्, एकदमै सेयर गर्नुहोस् यो भिडियोलाई। यदि तपाईँहरूले यसको पार्ट 2 भिडियो चाहनुहुन्छ भने तपाईँहरूले कमेन्ट 200 कमेन्ट चाहिँ चाहिन्छ है, कम्तीमा पनि 200 कमेन्ट चाहियो र लाइक चाहिँ 500 लाइक है, 24 घन्टाभित्रमा 500 लाइक बनाउनु पर्यो र 200 कमेन्ट चाहिँ चाहिन्छ है त, यदि यसको पार्ट 2 चाहनुहुन्छ भने। र प्रश्न नम्बर 4 मा जाऊँ हामी सिधै। यदि घरलाई वन भनिन्छ, वनलाई घर भनिन्छ भने मानिस कहाँ बस्दछ भन्छ है। यस्तो क्वेसन पनि तपाईँहरूलाई आउँछ। यदि घरलाई वन भनिन्छ, वनलाई घर भनिन्छ भने मानिस चाहिँ कहाँ बस्दछ भन्छ। यसो बुझौँ त, यहाँ मान्छे कहाँ बस्छ? घरमा बस्छ होइन। तर यो घरलाई सिधै बुझ्दा हुन्छ, यसमा चाहिँ अप्सनै नहेरे पनि हुन्छ है त। अप्सनमा वन, घर, ओडा र बारी भनेको छ, हामीले सिधै बुझ्छौँ, यसमा अप्सनै पनि नहेरौँ होइन, सिधै बुझ्दा हुन्छ। मान्छे कहाँ बस्छ? घरमा बस्छ।
कहाँ बस्छ थाहा पाउनु पऱ्यो नि होइन, पहिला कहाँ बस्छ? घरमा बस्छ। घरलाई हामीले के भनेका छौँ त? वन भनेका छौँ होइन। अब वनलाई के भनेका छौँ त? हामीले घर भनेका छौँ हो। घरलाई वन भने, वनलाई हामीले घर भन्यौँ। यसको मतलब मानिस कहाँ बस्छ त? यो हिसाबमा हेर्दाखेरि चाहिँ यसको ठ्याक्कै एक्सचेन्ज भयो कि है, ठाउँ एक्सचेन्ज भयो नि त। वनलाई हामीले घर भनेका छौँ, घरलाई वन भनेका छौँ। यसको मतलब मानिस कहाँ बस्छ त भन्दा घरमा बस्छ, तर घरलाई हामीले के भन्यो? वन भनेका छौँ। त्यसो भए कहाँ हुन्छ? अप्सन ए चाहिँ यसको राइट एन्सर हुन्छ। बुझ्नुभयो नि होइन? मानिस कहाँ बस्छ त? यो क्वेसन अनुसार चाहिँ हामीले त घरलाई वन भन्यौँ भनेपछि मान्छे कहाँ बस्छ त? वनमा बन्छ। के एउटा छ यो प्रश्न अनुसार है। यति कुरा चाहिँ बुझ्नु पर्यो तपाईँहरूले, ठिक छ? कस्तो लाग्यो आजको क्वेसन एन्सरहरू? तपाईँहरूले फेरि पनि भने मैले आइडी फलो गर्नुभएको छैन भने फलो गर्नुहोस्, कमेन्ट गर्नुहोस्, सेयर गर्नुहोस्, रिपोस्ट गर्नुहोस्, सक्दो सेयर गर्नुहोस् है साथीहरू, जति साथीहरू हुनुहुन्छ सबैलाई सेयर गर्नुहोस्। 6 गतेको लागि एकदमै महत्त्वपूर्ण प्रश्न उत्तर रहेको छ र यस्तै प्रश्न उत्तरहरूको अरू खण्डहरू चाहनुहुन्छ, आइक्यूको, इङ्ग्लिसको, नेपालीको, जिकेको होइन, म्याथको, जुनसुकैको पनि चाहनुहुन्छ भने तपाईँले कमेन्ट चाहिँ गर्नुहोला। र जुन मैले क्वेसनको कमेन्ट गर्नुहोस् भनेको छु उत्तर, त्यसलाई चाहिँ कमेन्ट गर्न चाहिँ नबिर्सिनुहोस् है। यति काम चाहिँ गर्नुहोस् र यदि फलो गर्नुभएको छ भने फेरि पनि भन्छु, फलो चाहिँ गर्नु नै होला। तपाईँले अरू अरू होइन नचाहिने नचाहिने चाहिँ फलो गर्नुहोस्, तर चाहिने चिज चाहिँ तपाईँले फलो गर्नुहुन्न। यस्तो काम चाहिँ नगरौँ। भ्यू चाहिँ गइरहेको हुन्छ तर फलोवर चाहिँ एकदमै कम हुन्छ है। फलो चाहिँ गर्नै मानिरहनु भएको हुन्न। अब के को लागि होइन, पैसा जान्छ भनेर के हो त्यो मलाई थाहा छैन, तर तपाईँको पैसा लाग्दैन, मजाले फलो गर्न सक्नुहुन्छ है। यति कुरा चाहिँ बुझौँ। र नेक्स्ट भिडियोको लागि मैले भनिहालेँ 200 कमेन्ट चाहियो र 500 लाइक्स चाहिँ चाहियो है 24 घन्टाभित्रमा। यति भएको छ तपाईँले 24 घन्टामा के हो त अर्को एउटा भिडियो चाहिँ आउँछ है, त्यसमा दुईटा भिडियो आउनेछ 24 घन्टाभित्रमा। त्यसको लागि तपाईँले लाइक, कमेन्ट, फलो चाहिँ गर्नुपर्छ। हुन्छ, आजको लागि यति नै, धन्यवाद।